के भयो कान्छा, गालामा त घाउ आएछ त।
सधैँ फोहोरी नङले पिम्पल कोट्याउँदै बस्थ्यो, इन्फेक्सन भयो जस्तो छ।
क्यान्सर होला है कान्छा, जचाउन गए समयमै।
खै के घाउ भएको यस्तो, हेर्दै डरलाग्दो, पानी पानी जस्तो पनि निस्किन्छ। आज निको होला भोलि होला भन्दा भन्दै हप्तै गएछ। आज शनिबार भइसक्यो, भोलि पक्कै जचाउन जान्छु।
जचाएर आयौ?
अँ, नजिकै क्लिनिक गएको थिएँ, मलम दिएको छ, दाँतकोमा पनि जान भनेको थियो।
दाँतकोमा किन नि?
दाँतले गर्दा पनि यस्तो हुन सक्छ रे।
एकचोटि गएर चेक गराउनु पर्दैन?
ए दिदी, मलम दिएकै छ त, म जान्न। होइन, औषधि लगाएको नि एक हप्ता भइसक्यो, कमै हुँदैन त, झनै बढ्दै गयो क्या हो। क्यान्सर पो होला कि? क्लिनिक सिलिनिक धाएर भएन, अस्पताल नै जान्छु म त।
के भयो नि हजुरलाई?
खै मलाई यो छालामा घाउ भएर आएको नि त यहाँ।
अनि यो त गलत ठाउँमा पो आउनुभयो त हजुर, यो त दाँत चेक गर्ने ठाउँ पो हो त। हजुर छालाकोमा जानु न।
म छालाकोमै गएको थिएँ, तर उहाँले भन्नु दाँतको डक्टरलाई देखाउनु भनेर, त्यही भएर म यहाँ आएको नि त।
त्यस्तो नि हुन्छ?
तपाईँले के भएर आउनुभएको नि?
त्यही दाँतले त हो नि, बहिनीलाई लिएर आएको। सानोमा बलले टन्नै मुखमा लागेर दुख्यो भन्दै थिएँ, अलिअलि दुख्यो अनि हरायो, हामीले पनि खासै वास्ता गरेनौँ। अनि अहिले आएर अस्तिदेखि चाहिँ माथिल्लो ओठ सुन्नियो, हनुमान जस्तै भएको छ भन्छ, अनि दुखेर रोइ पनि रहेको थिएँ, त्यसैले इमर्जेन्सीमा ल्याएको थिएँ।
कसरी यस्तो भयो त?
दन्त चिकित्सकले भनेअनुसार सानोमा बलले दाँतमा चोट लाग्दाखेरि दाँतको नसाहरू मरेर गएछ, दाँत पनि कालो भएको छ अरे। अनि एक्सरे गर्दाखेरि दाँतको जरा मुनि पिप जमेको रहेछ, त्यही पिपले गर्दा मुख सुन्निएको रहेछ। हेर्नु त, 8-9 वर्षदेखिको समस्याले अहिले दुःख दिइरहेको छ। खै कुन्नी आरटिसी गर्ने भन्दै हुनुहुन्छ डाक्टरले।
आरटिसी? त्यो के हो आरटिसी?
जरैदेखि दाँतको उपचारले त्यस्तै भन्नुहुन्छ, भित्र त्यही भइरहेको छ बहिनीको। आज दोस्रो पल्ट भयो, सुन्निने पनि कम भएको छ, दुख्यो पनि भन्दैन।
नमस्ते डाक्टर साहब,
नमस्कार, बस्नु न। के भएर आउनुभयो?
मलाई हेर्नु यो छालामा घाउ भएर आएको नि त।
कति भयो यस्तो घाउ आएको?
मैले 2 हप्ता अगाडि जस्तो घाउ आइरहेको थियो, अनि नजिकैको क्लिनिकमा गएर मलम चाहिँ किनेको थिएँ, तर त्यसपछि पनि निको भएन।
हजुर।
अनि म यहीँ हस्पिटलमा आएको, स्किनमा गएको थिएँ, अनि त्यहाँबाट भन्नुभयो कि डेन्टिस्टकोमा जानु भनेर, अनि यहाँ आएको म नि त।
ए हुन्छ, आउनु, चेकअप गर्छ हजुर। हजुरको दाँतमा त किराले खाएको रहेछ है। त्यो किराले खाएको भाग कतिको गहिरो छ भनेर एउटा एक्सरे गरेर हेरौँ है त।
डाक्टर साहब, क्यान्सर त होइन नि डाक्टर साहब?
होइन, यो क्यान्सर होइन। के भएको हो भन्दाखेरि हजुरको दाँतमा किराले खाएको छ। त्यो किराले खाएको भाग चाहिँ गहिरिँदै गएर दाँतभित्रको नसामा छोइसकेको छ। त्यही भएर दाँतको नसामा इन्फेक्सन भयो, दाँतको जराको मुनि पिप जमेर बसेको छ। त्यो पिपले गर्दाखेरि यो घाउ आएको हो। यो घाउबाट कहिलेकाहीँ पानी पानी जस्तो निस्किन्छ होला नि।
हजुर हजुर, ए त्यही भएर पानी आए जस्तो देखिन्थ्यो कहिलेकाहीँ।
हो, अब हजुरले के गर्नु पर्यो भन्दाखेरि यो दाँतको जरैदेखि उपचार गर्नुपर्छ। यो दाँतको उपचार गर्नुभयो भने यो घाउ आफै निको हुँदै जान्छ।
ए अनि त्यसको लागि के गर्ने डाक्टर साहब?
त्यही जरैदेखि उपचार गर्ने हो। जरैदेखि उपचारलाई चाहिँ हामीले आरसिटी भन्छौँ।
आरसिटी? साथीले त आरटिसी भन्दै थियो,
आरटिसी होइन, आरसिटी, रुट क्यानल ट्रिटमेन्ट भन्छौँ हामीले।
अनि त्यो त साथीले भन्दै थियो सुन्निएको बेला मात्र गर्न मिल्छ भनेर, होइन र डाक्टर साहब?
होइन, आरसिटी भनेको हामीले सुन्निएको बेला मात्र होइन, जस्तै दाँत किराले खाएर कहिलेकाहीँ कसैको सुन्निन्छ, कसैको यसरी घाउ हुन्छ, त्यति बेला गर्छौँ भने कहिलेकाहीँ गिजा सम्बन्धी समस्याहरूले गर्दाखेरि गिजा सुन्निएर दाँतमा असर पर्यो भने पनि गर्छौँ।
तर डाक्टर साहब सुन्नु न, यो दाँतले दुःख दिइरहेको नै छ, बरु निकालिदिँदा हुन्छ होला नि त।
होइन, सकेसम्म आफ्नो दाँत भनेको जोगाउनु राम्रो हो, किनभने यसले हामीलाई चपाउन मद्दत गर्छ। यदि कुनै कारणवश हजुरले दाँत उखेल्नु भयो भने पनि त्यसको साटोमा नक्कली दाँत समयमै राख्नु भएन भने अगाडि र पछाडिको दाँतहरू चाहिँ त्यो ठाउँमा ढल्किन थाल्छन् र हजुरलाई अझै धेरै समस्याहरू हुन्छ। त्यही भएर आरसिटी गरेर जोगाएको एकदमै राम्रो हो।
ए अनि डाक्टर साहब आरसिटी गरेर फेरि अझै के गर्नुपर्छ र?
आरसिटी गरिसकेपछि यो आरसिटी गरेको दाँतको माथिबाट चाहिँ खोल लगाउनुपर्छ। हामीले क्राउन भन्छौँ यसलाई।
ए
यो गर्यो भने पछिसम्म पनि हजुरलाई खानाहरू चपाउँदा यताउता गर्दा सहज हुन्छ।
हुन्छ डाक्टर साहब। कस्तो 2-3 दिनमा घाउ खुम्चिएर गएछ, धन्नै डेन्टिस्टकोमा गएर आरसिटी गराएर निको भएको। ओहो
लाठो किराले खाएको भए पो दुख्थ्यो र पहिल्यै जान्थ्यौ, लाठो किराले खायो दुखेन गएनौ।
होइन नि, झाँक्रीकोमा गएको दाँतको किरा झारेको कुरा झन्डै डेन्टिस्टलाई सुनायो, नत्र कति हाँस्नुहुन्छ होला है।
दादा दादा, हाम्रो आज स्कुलमा डेन्टल क्याम्प भएको थियो, मेरो त दुईवटा दाँत भर्नुपर्ने भयो।
ए हो र, ठिक छ, भोलि नै जानु त डेन्टिस्टकोमा।